दर्शकवृन्द नमस्कार। आज हामी सधैँभन्दा पृथक तर निकै नै रोचक भिडियो लिएर उपस्थित भइसकेका छौँ। नेपालको इतिहासमा पहिलो पटक बाँस सम्मेलन हुँदैछ, त्यो पनि राजधानीमा नभएर खोटाङ जिल्लामा भइरहेको अवस्था छ। जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने मूल नाराका साथ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले आयोजना गरेको नेपालकै पहिलो बाँस सम्मेलनमा आज हामी तपाईहरूलाई पनि सँगै लैजाँदैछौँ। बाँसबाट पनि यस्तो यस्तो कलाहरू बन्दो रहेछ जुन दृश्य देखेपछि तपाईहरू तीन छक्क पर्नुहुनेछ। आज हामी बाँसबाट बनेका विभिन्न कलाहरूको दृश्यहरू तपाईहरूमाझ प्रत्यक्ष प्रस्तुत गर्नेछौँ। त्यो पनि स्थानीयहरूले आफ्नै हातको सिपबाट बनाएका विभिन्न कलाहरू तपाईहरूलाई हामी प्रस्तुत गर्नेछौँ। हामी बाँसबाट हातैको सहाराले बनाइएका विभिन्न सामग्रीहरू अवलोकन गर्दै नेपालभरिकै कुन कुन जिल्लाबाट के के लिएर को को आउनुभएको छ त आज हामी त्यो पनि प्रस्तुत गर्नेछौँ। जीवनलाई बाँसमय बनाउने एकजना मान्छे जो बाँसकै लुगा लगाउँछन्, बाँसकै जुत्ता लगाउँछन् अनि बाँसकै सर्वकुरा बोकेर हिँड्छन्, जसलाई नेपालका बाँस मान्छे भनेर पनि चिनिन्छ। हामी उहाँसँग पनि केही महत्त्वपूर्ण कुराकानीहरू पनि गर्नेछौँ। आजको भिडियो सधैँभन्दा फरक छ, तर बाँसबाट पनि यस्तो सामग्रीहरू बन्दो रहेछ जुन अत्यन्तै रोचक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, आज बाँसबाट बनेका विभिन्न कलाहरूको रमाइलो दृश्यहरू तपाईँ हामी सँगै अवलोकन गरौँ। खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले आयोजना गरेको प्रथम ऐतिहासिक बाँस सम्मेलनमा यहाँनिर बाँसबाट बनेको घुमाउरो टोपी, जुन टोपी चाहिँ म लगाएर हेरिरहेको छु, यसलाई कोरियन टोपी पनि भनिन्छ होला। खास गरी कोरियनहरूले बढी यसलाई प्रयोग गर्ने गर्नुहुन्छ र यो चाहिँ यही दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामै निर्माण गरिएको टोपी हो, जसलाई म लगाएर हेर्दैछु। मलाई त सुहाउँदो पनि रहेछ। र अब चाहिँ हामी यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले आयोजना गरेको प्रथम बाँस सम्मेलनमा यहाँ बाँसबाट बनेका विभिन्न कुराहरू के के छन् त, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ चिजवस्तुहरू बाँसबाट बनेका त्यो दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्न यो स्टल राखिएको स्थानतर्फ लैजाँदैछौँ। र स्टल चाहिँ यहाँबाट सुरु भएर धेरै परसम्म ठुलो भिडभाड पनि छ भने धेरै परसम्म स्टलहरू छन्। र यो कार्यक्रममा चाहिँ खास गरी नेपाल अधिराज्यभरकै विभिन्न जिल्लाहरूबाट उपस्थिति पनि रहेको छ। हामी सम्पूर्ण दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। अब चाहिँ म तपाईँहरूलाई बाँसबाट बनेका विभिन्न कुराहरू के के बनेका छन् त त्यो सबै दृश्यहरू प्रस्तुत गर्न यतापट्टि जाँदैछु। यहाँ निकै बृहत स्टलहरू राखिएको छ, बाँसबाट बनेका विभिन्न कुराहरू ल्याइएको छ। के के छ त र महत्त्वपूर्ण कुन छ, तपाईँहरूलाई कुन मनपर्छ, म सबै कुरा यहाँ परिक्रमा गरेर प्रस्तुत गर्नेछु। तपाईँहरूले कमेन्ट गरेर यो चिज चाहिँ राम्रो लाग्यो र नौलो लाग्यो भनेर अवश्य पनि बताइदिनुहुन्छ भन्ने आशा गर्दै म अब यतातर्फ लाग्दैछु। यहाँनिर सुरुमै मौली बाँस प्रदर्शन स्रोत केन्द्रले विभिन्न कुराहरू ल्याउनु भएको छ। यो हजुरहरूले कहाँबाट ल्याउनु भएको भनिदिनुहोस् त?
हामी मौली सामुदायिक विकास केन्द्र सप्तरीबाट।
सप्तरीबाट आएको। यो सबै बाँसबाट बनेको कुराहरू के के छ अलिकति बताइदिनु न।
यो सबै बाँसकै हो। यो चाहिँ कप भयो तपाईँको, यो फोटो फ्रेम, अनि यसलाई चाहिँ सेनेटरी प्याड बक्स भन्छ।
हजुर
अनि त्यो तपाईँको चाहिँ कोट स्ट्यान्ड भयो, अनि टिकटक स्ट्यान्ड पनि बनाएको छौँ हामीले।
हजुर, टिकटक स्ट्यान्ड, यो चाहिँ टिकटक स्ट्यान्ड, टिकटकको लागि टिकटक स्ट्यान्ड।
हजुर, त्यो टिकटक स्ट्यान्ड,
यो चाहिँ के स्ट्यान्ड भन्नुभयो?
कोट स्ट्यान्ड हो त्यो चाहिँ।
यसले चाहिँ के राख्ने?
कोटहरू लुगाहरू।
ए कोट स्ट्यान्ड भन्नुभएको, मैले मजाले सुनिनँ छु। कोट राख्नको लागि। र यहाँ सबै कुराहरू दर्शकवृन्द बाँसबाट निर्माण गरिएको कुराहरू राखिएको छ। यो चाहिँ चिया खान, रक्सी खान, जे खान पनि प्रयोग गर्न सकियो।
होइन, हामी यो केमिकल भएर चाहिँ हामी चाहिँ नखानु नै भन्छौँ।
ए हजुर, सजाउनको लागि, खानको लागि चाहिँ केही केमिकल बिनाको यो छ होइन, केमिकल रहित।
खान लागि चाहिँ हजुर, खानको लागि
यो चाहिँ केमिकल सहित।
यो चाहिँ कसैलाई टोकन अफ लभ होइन, कसैलाई गिफ्टको लागि, अब जस्तो कि कसैलाई उपहार दिनको लागि, अब जस्तो कि यो सम्मेलन छ नि,
ए टोकन अफ लभ गिफ्टको लागि। हजुर हजुर,
कसरी हो यो एउटाको?
यो कसैलाई यो चाहेको छ भने यो लेखेको हुन्छ, यसरी दिनको लागि।
ए गिफ्ट दिन सक्यो।
कसरी यो?
एउटाको 300, जोडीको 500,
यसको कति पर्छ भनिदिनु त?
ए
एउटाको 300, जोडीको 500 गराएर।
ए जुन लगे पनि एउटाको 300, दुईटाको 500।
जोडी लाँदा 500 रे।
र यसको मूल्य चाहिँ दर्शकवृन्द जोडी लाँदा 500 रुपियाँमा आउने रहेछ र एउटा लाँदा 300 रुपियाँ। र यो चाहिँ पुरै गिफ्ट दिनको लागि एकदमै सुन्दर पनि छ। र यो खास महत्त्व चाहिँ के छ भने बाँसबाट बनेको हो।
बाँसबाट बनेको, केही रोग पनि नहुने, अर्ग्यानिक।
अब म यतापट्टि यस्तै स्टलहरू अवलोकन गर्दै गर्दै गइरहेको छु। र त्यसै क्रममा यो चाहिँ कहाँबाट आएको हो? यो कहाँबाट? यो पनि मौलीबाटै हो।
के के हो यो बताइदिनु न अलिकति। मोबाइल स्ट्यान्ड यो छुन मिल्छ नि? यो मोबाइल स्ट्यान्ड दर्शकवृन्द। हजुर, अनि अरू के के छ भनिदिनु न, अरू के के छ भनिदिनु न।
मोबाइल स्ट्यान्ड छ, तपाईँको सिसा फ्रेम छ, तपाईँको पोस्टर छ, चुरा स्ट्यान्ड छ, मोबाइल स्ट्यान्ड छ,
सिसा फ्रेम यो, हजुर, चुरा स्ट्यान्ड यो, मोबाइल स्ट्यान्ड पनि छ। के राख्ने यो, के राख्ने हो? X-ray, x-ray. अनि यो चाहिँ के हो? टुथब्रस राख्ने। अनि यो त्रिशूलको आकृतिमा भएको गिफ्टको लागि।
कुराहरू राख्ने
हजुर, अनि यो चाहिँ के हो नि?
बनाउनु भएको चाहिँ कहाँ हो?
यो सबै बाँसबाटै प्रयोग भएको, बाँसकै प्रयोगबाट बनाइएको छ।
बनाउनु भएको कहाँ?
यो सप्तरी मौली।
सप्तरी मौली।
यसको मूल्य कति पर्छ मोबाइल स्ट्यान्डको? 500 रुपियाँ।
महिला समुदायबाट कि एक्लै बनाउनु भएको यो संस्था छ?
हजुर, अनि यसको मूल्य कति पर्छ? 100। अनि यो चुरा राख्ने स्ट्यान्डको 500। ल, सप्तरीबाट बाँसको विभिन्न, हजुर, 1000 रुपियाँ हो। ल, धन्यवाद छ। सप्तरीबाट बाँसको प्रयोगबाट बनाइएको विभिन्न कुराहरू। यहाँनिर एउटा घर छ नि चिटिक्क परेको, यो 5000को हो, 5000को। यहाँ टेबलहरू अन्य थुप्रै चिजहरू छ। यो चाहिँ ढाकी कि के भन्छ? यो कति यसको? ए, यो पनि बाँसकैबाट बनेको, कति राम्रो बनाउनु भएको छ, चिटिक्क परेको। र हामी यस्तै दृश्यहरू अवलोकन गर्ने क्रममै रहेका छौँ दर्शकवृन्द। सिसाको टी टेबल पनि छ यहाँ, सिसाको टी टेबल पनि छ, बाँसैबाट बनाइएको, माथि सिसा राख्ने होइन। हुन्छ, जानकारी गराइदिनु भयो, धन्यवाद छ। र यहाँ अवलोकन गर्ने चिजहरू प्रशस्तै छन् दर्शकवृन्द, धेरै बेर लाग्छ हेर्नको लागि। यहाँनिर चाहिँ फिपी पनि देखियो। को हुनुहुन्छ यहाँ? अलिकति यता आइदिनुहोस् न। यो कहाँबाट हो?
यो दिक्तेलबाटै हो।
दिक्तेलबाटै। यो चाहिँ दिक्तेलमै उत्पादन भएको।
यो सबै दिक्तेलमै उत्पादन भएको हो।
ओहो, यो चाहिँ केबाट हो?
यो खोसेल्टाबाट बनेको हो।
खोसेल्टाबाट बनेको टोपी, चाइनिजहरूले लाउने टोपी होइन त, घुमाउरो टोपी भन्छ यसलाई।
हजुर,
यो फिपी। अनि त्यसै गरी यहाँनिर
यो कोसेली बोक्ने माइत जाँदाखेरि, अब हाम्रो गाउँघरको चलनमा माइती जाँदाखेरि चाहिँ यो कोसेली, यो फिपीभित्र चाहिँ रोटी राखेर माइती जाने चलन रहेको छ।
हजुर, हो, कोसेली लिएर
हजुर, अब यो चाहिँ भनेको एउटा अब यो चलाउँदा पनि हुन्छ, यसलाई सजाएर राख्दा पनि हुन्छ नाङ्लो होइन, सानो नाङ्लो।
सानो नाङ्ला चिटिक्क परेको।
अनि यो चाहिँ अब डालो, यो सानो डालो नै भन्नुपर्छ यसलाई होइन।
हजुर हजुर,
यसमा चाहिँ अब सजावटको सामग्रीहरू केहीहरू यसलाई राख्न सकियो।
राख्न सकियो। त्यसै गरी उतापट्टि डोको देखिरहेछौँ हामीले, चिटिक्क परेको।
अनि त्यसपछि डोको, हजुर यो सानो डोको छ, यो चिटिक्क परेको डोको छ होइन।
हजुर,
यसमा चाहिँ अब यो पनि सजाएरै राख्ने हो, यसमा बोक्न अर्ने त अब सकिँदैन होइन, कोठामा राखेर सजाएर राख्ने हो।
राख्न सकियो एकदमै।
अनि अब यहाँले चाहिँ अरू देख्न सक्नुहुन्छ, यहाँ हाम्रो स्थानीय रूपमा नै उत्पादित भएको खिना ढाका कपडा उद्योगभित्र पर्दछ। यो चाहिँ यहीँ नै बनेको, यो चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 1 को बेस क्याम्प छेउमा उत्पादन हुन्छ यो बनिन्छ।
यो पनि यहीँ बनेको। हजुर, बन्छ। हजुर,
यसको प्रोपाइटर चाहिँ को हुनुहुन्छ भने खिना विश्वकर्मा नै हुनुहुन्छ।
ए हजुर,
हजुर, यो चाहिँ ढाकाको टोपी हो।
ढाकाको विभिन्न आइटमहरू पनि यहाँ छ।
हजुर, यो चाहिँ ढाकाको हाफ सल हो।
यसको महत्त्वपूर्ण कुरा चाहिँ यहीँ बनेको भयो होइन।
हजुर हजुर, यहीँ बनेको हो।
हजुर, साडीहरू।
अनि यो चाहिँ साडीहरू छ।
हजुर, हुन्छ, जानकारी गराइदिनु भयो, धन्यवाद छ हजुरलाई।
हजुर, हस्, यहाँलाई धन्यवाद।
हस्। र दर्शकवृन्द, हामी यस्तै बाँसबाट बनेका विभिन्न स्टलहरू अवलोकन गर्ने क्रममै रहेका छौँ। यहाँनिर यतापट्टि आएँ म। हजुरहरू कहाँबाट हो?
यही दिक्तेलबाट।
यो चाहिँ के संस्थाबाट हो कि? ए, उता हेर्ने, खोटाङ उद्यमी कोसेली घरबाट हो। यो के भन्छ नि यसलाई? हजुर,
यसलाई के भन्छ?
यो जे होस् सामान बोक्ने चिज हो भनौँ न एउटा होइन। अनि डालोहरू पनि रहेछ चिटिक्क परेको, त्यसै गरी डोकोहरू, फिपीहरू, नाङ्लोहरू, सबै कुराहरू। र यहाँनिर अर्को महत्त्वपूर्ण कुरा बाँसको लिखा झार्ने काइँयो पनि यहाँ भेटियो। यो लोप भइसकेको अवस्थामा छ। यसलाई कतिमा बेच्दै हुनुहुन्छ?
300।
300 रुपियाँ। अनि यो चाहिँ के हो नि?
यो चाहिँ बिनायो बोक्ने त्यस्तो हो।
बिनायो?
बिनायोको तर ए बिना ए मुर्चुङ्गा, यो चाहिँ बिनायो भयो।
ए ए मुर्चुङ्गा।
अनि यो चाहिँ मुर्चुङ्गा हो, त्यसको चाहिँ बाहिरको खोल हो।
ए हजुर, ए खोल चाहिँ हो त्यो चाहिँ।
यो भित्र अर्कै हुन्छ, यो भित्र नि अर्कै, यो भित्र नि अर्कै हुन्छ।
हजुर,
यसलाई हामीले किरिङ बनाएर बोक्दा नि भयो, यस्तोमा लगाउँदा नि हुन्छ।
ए हस्, धन्यवाद छ जानकारी गराइदिनु भयो।
हस्।
हामी यतापट्टि विभिन्न कुराहरू अवलोकन गर्दै गर्दै गइरहेका छौँ र यहाँनिर चाहिँ भिड छ। यहाँ चाहिँ त्यस्तो महत्त्वपूर्ण कुरा छ जस्तो देखिरहेछ, त्यसले गर्दा यहाँ धेरै भिड छ।
स्टल पनि छ है मेरो हो।
के के हो नि हजुर यहाँ बताइदिनु पर्यो हजुरहरूले।
यो मोबाइल स्ट्यान्ड हो।
मोबाइल स्ट्यान्ड, हजुर
यसरी मोबाइल राख्ने, जता गयो नि बोक्यो, यसरी डटपेन एउटा राख्ने,
सर,
हजुर।
आफू के गर्दैछ त्यो देखाउने, जता फर्क्यो।
यसलाई के भन्छ?
अब यो भयो,
यो चाहिँ के हो नि? यो कलर गरेको चिटिक्क परेको छ, पेन होल्डर।
यो पेन होल्डर हो। यसरी
हजुर, अनि यो अर्को तलको
यो बाबा रेस्टुरेन्टमा रोटीहरू दिने यसो ट्याक्कै।
ए रोटी। यो चाहिँ कहाँ बनेको नि हजुर?
यो धनकुटा हजुर हो।
धनकुटाबाट आउनुभएको हजुर। यतापट्टि शुभलक्ष्मी बेत बाँस फर्निचर उद्योगबाट आउनुभएको छ। र यो
यो ट्रे हो,
ट्रे ट्रे हो नानी,
ए ट्रे हजुर। अनि यो चाहिँ के हो नि हजुर?
हजुर के रे?
ट्रे ट्रे।
फुलको गमला हो यो।
गमला हजुर।
हजुर,
अनि अरू अरू के के छ?
अनि त्यो पनि गमला।
गमला,
यो गमला,
अनि यो
गुराँस राख्ने। उहाँहरू चाहिँ धनकुटाबाट आउनुभएको छ।
अङ्कल, यो
यो ल्याम्पसेट हो।
सबै बाँसकै प्रयोगबाट बनेको छ है।
यो बेत तथा बाँस हो, मिसाएर गर्छौँ हामी।
बेत पनि बाँसकै प्रजातिमा पर्छ कि?
होइन, बेत छुट्टै प्रजाति हो।
ए बेत छुट्टै पर्छ हजुर।
नेपालमा 5 प्रकारको चाहिँ पाइन्छ बेतहरू।
धनकुटाबाट लिएर आउनु भएको छ।
हजुर,
यो मोबाइल स्ट्यान्डलाई कति पर्छ यसलाई?
यो 250,
250। त्यसै गरी यसलाई चाहिँ कति पर्छ हजुर?
150 हो।
यो 150 यो तल्लो।
हजुर हो,
ए हस्, हुन्छ, जानकारी गराइदिनुमा धन्यवाद छ हजुर। हस्,
हवस्, धन्यवाद।
अङ्कल यसलाई के भन्छ?
हामी विभिन्न स्टलहरूको दृश्यहरू अवलोकन गर्ने क्रममै रहेका छौँ दर्शकवृन्द। यहाँ अन्य धेरै नयाँ नयाँ कुराहरू पनि देखिरहेका छन्, जुन चाहिँ खास गरी बाँसबाटै बनेका छन्। र एउटा महत्त्वपूर्ण दृश्य हाम्रो खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाकै एकजना मेहनती मेरो साथी पनि हुनुहुन्छ।
देखाउँ न।
ल, तपाईँलाई पहिले नमस्कार छ है।
नमस्कार। हजुर हजुर
के के ल्याउनु भएको छ तपाईँकोमा सबैभन्दा बढी आकर्षण देखिरहेछ आज?
हजुर।
ल भनिदिनु त।
ड्राइगन गरुड।
यो ड्राइगन पनि बाँसको जराबाट बनाउनु भएको होइन?
यो हजुर हजुर, यो गरुड।
त्यसपछि यो गरुड, हजुर,
यो चाहिँ बाँसको जराको जरोबाट बनाएको।
बाँसको जराको पनि जराबाट गरुड बनाउनु भएको छ।
बनाएको। हजुर।
एकदमै कलाको धनी व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ।
अनि यो चिम्पाङ्जी।
चिम्पान्जी, यो पनि बाँसबाटै बनेको हजुर।
हजुर, बाँसबाटै।
अनि यो
अनि यो तालुखुइले बुढो।
तालु खुइले बुढो, बाँसबाटै बनाएको तालु खुइले बुढो।
बाँसबाटै। हजुर।
अनि यो
यो पनि गिद्ध बनाएको।
हजुर छुन मिल्छ नि?
यो मिल्छ।
ल यता देखाइदिनु न, कति राम्रो बनाउनु भएको छ।
हजुर
यो पनि बाँसको जराबाटै बनेको।
हजुर।
त्यसै गरी यतापट्टि अरू अन्य के के छ?
कङ्गारो छ।
कङ्गारू, कङ्गारू पनि बाँसको जराबाट बनेको।
हजुर हजुर
त्यसै गरी चरोले सर्पलाई थुक्दै गरेको, यो पनि बाँसबाटै।
हजुर।
अनि यो चाहिँ के हो?
अनि यो ड्राइगनको टाउको।
ड्रागनको टाउको।
हजुर,
दर्शकवृन्द, ड्रागनको टाउको हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ बाँसको जराबाट बनेको र यो चाहिँ खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामै बनेको। वार्ड नम्बर 4 होइन तपाईँको?
एक नम्बर दिक्तेल।
1 नम्बर चाहिँ एक नम्बरकै हाम्रो स्थानीय मेरो साथी हो उहाँ पनि।
हजुर।
तपाईँको नाम पनि बताइदिनु न दर्शकहरूलाई।
लेखबहादुर विश्वकर्मा।
लेखबहादुर विश्वकर्मा, उहाँ कलाको एकदमै धनी व्यक्तित्व हुनुहुन्छ र तपाईँहरूले देखि पनि सक्नुभयो। मैले हुनुहुन्छ भन्नु भन्दा पनि तपाईँहरूले उहाँको प्रतिभा हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। सबै बाँसको जराबाट बनेको। र यो मुख्य चाहिँ मलाई अति नै मन परेको यो ड्रागन। कति दिन लाग्यो नि यो बनाउनु भनिदिनु त?
यो 3 महिना लाग्यो।
3 महिना लाग्यो।
हजुर
यो धेरै मेहनत लागेर बनाउनु भएको छ, यसमा दिमाग पनि लागेको छ होइन?
हजुर हजुर
ल, तपाईँको प्रगतिको सफलताको शुभकामना पनि छ है।
हजुर। हवस् हवस् हजुर।
हस्, ल हामी अब यता हेर्ने क्रममै छौँ।
ल ल ल ल ल, यो गिलास।
यहाँनिर कहाँबाट नि हजुर?
हामी धनुषाबाट आशा ब्याम्बु ट्रेडर्स, सबै बाँसको सामान।
धनुषाबाट। सबै बाँसको सामग्रीहरू ल्याउनु भएको छ। के के हो भनिदिनु न।
यसमा एउटा कप हो, यो तपाईँको टेबल स्ट्यान्ड, यो टेबलमा राख्ने डटपेनहरू राख्ने यो स्ट्यान्ड एउटा त्यो भयो।
कप, हजुर
यसमा ब्रस होल्डर हो, यो होल्ड गरेर ब्रस यसमा राख्ने।
हजुर, ब्रस होल्डर, हजुर हजुर।
यो मोबाइल होल्डर भयो, यो मोबाइल यसमा होल्ड गरेर चार्ज गर्ने राख्ने होइन, मोबाइल स्ट्यान्ड भयो होइन।
अनि मोबाइल होल्डर यो, हजुर
र यो गिफ्ट आइटम हो, यसलाई यो गिफ्टको रूपमा दिन मिल्छ यो।
हजुर, गिफ्ट आइटम, हजुर।
र अहिले हामीले बेच्ने प्राइस खोलेको छैन।
छैन अहिले प्राइस चाहिँ खोल्नु भएको छैन।
अन्तिम दिन हामी यो सब त्यो बेच्छौँ।
धनुषाबाट, जनकपुरबाट, ए आशा बाँस ट्रेडर्स, तपाईँहरूले बाँसकै सामग्रीहरू निर्माण गरेर बिक्री गर्नु।
धनुषाबाट आशा बाँस ट्रेडर्स, बाँस ब्याम्बु ट्रिटमेन्ट सेन्टर हो हाम्रो।
ए
हाम्रो बिल्डिङ घर बनाउनको लागि बाँसलाई ट्रिटमेन्ट गरिन्छ।
हजुर, हुन्छ, जानकारी गराइदिनु धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीले हेर्नुपर्ने दृश्यहरू प्रशस्तै छन्, यहाँ टन्नै स्टलहरू छन्। त्यसैले गर्दा पनि हामी थोर बहुत बुझ्दै बुझ्दै अगाडि बढिरहेका छौँ। यहाँनिर बाँसबाटै बनेका विभिन्न कुराहरू, चिटिक्क परेका लालटिनदेखि लिएर अन्य विभिन्न कुराहरू देख्न सकिन्छ। लो नमस्कार छ हजुर, कहाँबाट हो नि हजुरहरू?
नमस्ते। यो भद्रपुर झापा, भद्रपुर नगरपालिका।
झापा भद्रपुर नगरपालिकाबाट। के के ल्याउनु भएको छ नि?
यो बाँसको जरा सम्बन्धीको सबै आइटम छ।
सबै आइटम अलिकति मलाई बताइदिनु न के के हो भनेर।
बाँसको चोयाको यो पेन होल्डर हो, यो चोयाको हो होइन।
पेन होल्डर हजुर, चोयाको हजुर, बत्ती लाइट हजुर, त हजुर जग हजुर।
यो बत्तीको भइगयो, लाइटको, यो जग भइगयो, यो किस्ती हो, यो सबै बिक्री भइसकेको
के चिज अरे यो चाहिँ?
किस्ती ट्रे।
ए ट्रे ट्रे ट्रे, यो लालटिन जस्तो छ नि, भित्र बत्ती राख्न सकियो।
हजुर, बत्तीको यो सबै इलेक्ट्रिक बत्तीको, त्यो पनि पछि सिलिङ बत्तीको।
अनि यो चाहिँ बत्तीको। अनि यो एक्सरे ए गमला हजुर, यहाँ पनि झापाको भद्रपुर नगरपालिकाबाट बाँसबाटै बनेका विभिन्न सामग्रीहरू लिएर आउनुभएको छ।
यो फुलको गमला, हजुर, फुल राख्ने घरमा।
उहाँसँग मैले केही जानकारीमूलक कुराकानीहरू गरिसकेको छु। धन्यवाद छ हजुरलाई।
धन्यवाद।
र यतापट्टि मेरो नजर परिरहेको छ, यहाँनिर अझै आकर्षक कुराहरू जुन बाँसको जराबाट बनाइएको छ त्यो दृश्यहरू हेर्दैछौँ।
यो बाँसको जरा।
यो पनि भद्रपुर नगरपालिकाबाटै आएको।
हजुर हजुर
यो बाँसको ड्रागन रहेछ है।
हजुर, ड्रागन हो।
हजुर
यो चाहिँ हाम्रो प्रोडक्टहरू सब अमेरिका जान्छ, यो वर्षको दुई लट जान्छ।
हजुर हजुर
अनि अब हामीले चाहिँ यो मैले यो क्षेत्रमा चाहिँ नेपाल 22-23 पल्ट राष्ट्रिय पुरस्कार दक्षिण एसिया टप गरेको।
हजुर।
यो बाँसको जराको कला सिर्जना गर्ने टिममा कार्यक्रम मेरो सञ्जय प्रधानको हो।
ए हजुर, यहाँ भएको सबै कुराहरू चाहिँ बाँसको जराबाट निर्माण भएको छ।
अब यस्तै गरिँदैछ। ज्यू हजुर, बाँसको जराबाट हो।
यसमा यो के हो, जरायोको सिङ जस्तो छ।
यो पनि बाँसको जरा।
हजुर,
यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो पिस हजुर ड्रागन हो, बाँसको जरा हो यो,
त्यो ड्रागन नै हो। हजुर हजुर, एकदमै आकर्षक छ यो।
होइन?
र यतापट्टि गणेशको मूर्ति।
यो गणेशको मूर्ति, बुद्धको मूर्ति, यो सबै बुक भइसकेको छ। यो चराहरू सबै, यो ट्रेहरू सब बुक भइसकेको छ।
ए हजुर, यो चाहिँ के हो नि हजुर?
यो ड्रागनै हो।
ड्रागनै हो।
यो कहीँ पनि कुदे यो जोडेको छैन, सब कुदेर निकालेको, एउटैबाट निकालेको।
यसैबाट एउटैबाट चाहिँ नजोडिकन बनाइएको।
हजुर। अब अहिले चाहिँ हाम्रो विज्ञापनको लागि सस्तोमा छ।
ओहो हजुर
म सारा नेपालबाट आइरहेको छु अहिले, होइन?
हजुर, यो बाँसको जराबाट टाउको।
हजुर, टाउको पेन होल्डर हो।
हजुर, ओहो, यहाँनिर चाहिँ दर्शकवृन्द सबैभन्दा धेरै भिड पनि छ, किनभने सबै मानिसहरूको नजर यतैपट्टि परिरहेको देख्न सकिन्छ र यो महत्त्वपूर्ण पनि छ, रोचक पनि छ। यो सबै कुराहरू बाँसको जराबाट निर्माण गरिएको छ। यति महत्त्वपूर्ण सामग्रीहरू बन्दो रहेछ बाँसबाट भन्ने कुरा आज हामीले प्रत्यक्ष अवलोकन गरिरहेका छौँ। र यो चाहिँ झापाको भद्रपुरबाट ल्याउनु भएको छ। एकदमै आकर्षक आकर्षक विभिन्न कुराहरू निर्माण गरेर यसरी ल्याउनु भएको छ, जुन बाँसको जराबाट बनेको कुराहरू
यसमा चाहिँ मेरो कम्पनी उद्योगको नाम चाहिँ बगलामुखी हस्तकला सेन्टर हो।
बर्लामुखी हस्तकला सेन्टरबाट ल्याउनु भएको छ।
हस्तकला सेन्टर। हजुर, सञ्जय प्रधान हो मेरो नाम चाहिँ।
हुन्छ, जानकारी गराइदिनु भयो हजुरलाई धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी यस्तै विभिन्न कुराहरू अवलोकन गर्ने क्रममै रहेका छौँ। प्रशस्तै पल्लो छेउसम्म विभिन्न स्टलहरू रहेका छन्। हामीले हेरिरहँदाखेरि कम्तीमा पनि हामीलाई 1 घन्टा लाग्छ डुल्न। र यहाँनिर अति नै सुन्दर दृश्यहरू देखिरहेको छु। यो चाहिँ कहाँबाट ल्याउनु भएको भनिदिनु त?
हजुर, यो धनकुटा धनकुटा।
धनकुटा।
हजुर हजुर, धनकुटा धनकुटा 7 वर्षको हो हाम्रो युनि।
कुन ठाउँबाट धनकुटाको? यो पनि सबै बाँसबाट बनेको सामग्रीहरू ल्याउनु भएको छ।
हजुर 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 हजुर, एकदमै।
के के छ अलिकति बताइदिनु न हजुरले।
हजुर, यहाँ चिया छान्नेदेखि लिएर डालो नाङ्लो, यो तपाईँको यो चाहिँ फुल ढाकी हो होइन?
फुल ढाकी।
हजुर, फुल ढाकी हो।
हजुर हजुर,
यो चाहिँ बाँसबाट बनेको अर्ग्यानिक फुल हो होइन?
बाँसबाट बनेको फुल।
हजुर, बाँसबाट बनेको अर्ग्यानिक फुल हो यो चाहिँ।
हजुर हजुर,
अनि यसलाई चाहिँ काइँयो भनिन्छ है।
लिखा झार्ने काहीँ हो, लोप भइसकेको अवस्थामा छ।
हजुर, लिखा जाने काइँयो हो यो चाहिँ। हजुर हजुर, एकदमै।
कति पर्छ नि यसलाई हजुर?
यो 200 रुपियाँ मात्रै पर्छ हजुर।
200 मात्रै।
हजुर
अनि यो फिपी छ नि चिटिक्क परेको,
हजुर हजुर, यो फिफी हो। यो यसको प्राइस मात्र 250 हो।
कति हो यसको? 250।
हजुर हजुर, डालीहरू यो उहिलेको 8 माना जान्छ है यसमा।
अनि यो डाली छ नि, डाली 8मा नै जान्छ। एक पाथे हो, एक पाथे डाली।
हजुर, पाते, हजुर, एक पाते डालो हो। हजुर, यसमा झुसीमा यो 200 रुपियाँ मात्रै हो।
कति मूल्यको हो नि हजुर? 200 रुपियाँ मात्रै।
हजुर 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 हजुर, त्यो पेन होल्डरहरू बच्चाहरूको डटहरू राख्ने अफिसहरूमा युज हुन्छ।
सस्तो पनि रहेछ नि। अनि यो के हो नि भनिदिनु त? यो कतिको हो?
यो तपाईँको 150 मात्रै हो।
यो 150।
हजुर
अनि यहाँनिर चिटिक्क परेको गिफ्ट दिने डालो छ नि,
हजुर, यो उहिलेको माने डालो भन्छ यसलाई चाहिँ।
माने डालो, एक माने जान्छ।
हजुर हजुर, उहिले माना यसमा भरिन्थ्यो भन्थ्यो होइन हाम्रो बुवा आमाले।
हजुर,
यो चाहिँ 150 मात्रै हो।
250, 150 मात्रै।
150।
सस्तो पनि रहेछ नि यहाँ त।
हजुर हजुर, एकदमै सुपथ मूल्यमा दिएको छु।
धनकुटादेखि आएको छ यो डालो।
त्यो पनि तपाईँ ठाले डालो भन्छ होइन, डाली, त्यसलाई चाहिँ तपाईँको 180सम्म आउँछ।
हजुर हजुर, 180।
हजुर,
हुन्छ, धनकुटादेखि आउनुभएको रहेछ, जानकारी गराइदिनु हजुरलाई धेरै धन्यवाद। ल दर्शकवृन्द, हामी यस्तै विभिन्न कुराहरू हेरिरहेछौँ।
भाइ यहाँ पनि छ नौलो चिया तार्ने, चिया तार्ने हेर्नु त।
यहाँनिर चिया तार्ने, यो बाँसको चिया छान्ने हेर्नुहोस् है दर्शकवृन्द, कस्तो मजाले बनाउनु भएको छ। यो धनकुटाबाट आएको हो। यसको कति हो?
यसको 100 रुपियाँ मूल्य आउँछ।
100 रुपियाँमा चिया छान्ने, त्यो पनि बाँसबाट बनेको। यहाँ मेहनत यति धेरै छ। 100 रुपियाँ भनेपछि यसको मूल्य उचित पनि भन्दा पनि कम भयो जस्तो मलाई लागिरहेछ। र अन्य कुराहरू अवलोकन गर्ने क्रममै रहेका छौँ हामी। अलिकति यतापट्टि यो नाङ्लोहरू पनि हजुरहरूले ल्याएको हो। कति हो नाङ्लो चाहिँ?
400 रुपियाँ मात्रै छ।
अनि यो चाल्नु, यो 500। ले हस्। ल, अब हामी यता अगाडि विभिन्न दृश्यहरू हेर्दै अगाडि बढिरहेका छौँ। यहाँनिर केही भिडभाड पनि छ, किनभने यो कार्यक्रमको मुख्य आकर्षण भनेकै यही हो, बाँसबाट बनेका विभिन्न सामग्रीहरूको प्रदर्शनी छ। र यहाँनिर चाहिँ बाँसको अलावा प्लास्टिकको र त बाँसको अलावा प्लास्टिकको विभिन्न सामग्रीहरू छ।
प्लास्टिक।
यो चाहिँ भाइहरूले बनाउनु भएको हो के विद्यार्थीहरूको कार्यभार बेकारबाट आविष्कार भन्ने कार्यक्रम अन्तर्गत बाँस यो खेर गइरहेको प्लास्टिक जन्य पदार्थहरूबाट माला लगायत यो विभिन्न
हजुर, हामीले बनाएको आविष्कार।
यो बोतलबाट हो, अनि यो प्लास्टिकको फुलबाट आइटम गरेर बनाएको।
कुराहरू हो। प्लास्टिकको फुल,
यो हामीले बोतलको झाडु बनाएको हो।
ओहो,
अनि यहाँ तल हेर्नुहोस्, हामीले मुढा बनाएको छ, बोतलको मुढा हो यो।
बोतलको मुढा,
ए नपत्याए हेर्दा नि हुन्छ।
ए बोतलै बोतललाई कलेक्सन गरेर मुढा बनाउनु भएको छ है।
बोतल, बोतल अनि यहाँ प्लास्टिकहरू खाँदेर।
ए ल,
अनि उता छ बोतलको पिङ, अनि यता गमला छ, उता गमला।
ए ल, यो चाहिँ बाँस सम्मेलनमा हामीले प्लास्टिकको कुराहरू पनि खेर गइरहेको प्लास्टिक बोतलहरूबाट बनाइएको, खास गरी विद्यार्थी भाइ बहिनीहरूले बनाउनु भएको कुराहरू हेऱ्यो।
हामी विद्यार्थीहरूले बनाएको।
धन्यवाद छ तपाईँहरूलाई, ल शुभकामना पनि छ।
Thank you sir.
ल अब हामी बाँसबाट बनेका अन्य विभिन्न सामग्रीहरू अवलोकन गर्ने क्रममै रहेका छौँ। यहाँनिर के छ त त्यो हेरौँ एकपटक। यो चाहिँ कसले ल्याउनु भएको हो? यो चिटिक्क परेको चुयाबाट बनेको।
यो डब्लुबिसीबाट आएको अर्गनाइजेसन छ we for biodiversity conservation, अनि उहाँको मेम्बर्सहरूले चाहिँ यो बनाउनु भएको।
ए हजुर, बनाउनु भएको।
हजुर,
यो खोटाङमा बनेको चाहिँ होइन, कटारीबाट बनाएर ल्याउनु भएको।
होइन, हामीले कटारीबाट बनाएर लिएर आएको। हजुर।
ए ल, अब हामी यतापट्टि जाँदैछौँ। भिडभाड ज्यादै छ किनभने यहाँ सबै मानिसहरूले नयाँ नयाँ कुराहरू देख्न पाउनुहुनेछ बाँसबाट बनेका खास गरी। त्यसैले गर्दा पनि भिडभाड त नहुने कुरै छैन। हामी यस्तै यस्तै महत्त्वपूर्ण दृश्यहरू अवलोकन गर्दै आइरहेका छौँ। यहाँनिर फ्रेमहरू देख्न सकिन्छ बाँसबाट बनेको। कहाँबाट आएको हो यो हजुर?
जन्ते ढुङ्गा गाउँपालिका।
जन्तेढुङ्गा गाउँपालिकाबाट।
हजुर।
निगालो बाँसको फर्निचर तथा हस्तकला समूह जन्तेढुङ्गाबाट यो आएको। यो फ्रेमहरू है नेपालको नक्सा भएको र यहाँ चाहिँ लाली गुराँस र नेपालको नक्सा भएको र यो चाहिँ वाबुक भन्छ। यस्तो दृश्यहरू देख्न सकिन्छ र अन्य धेरै छ स्टलहरू। हामी घुम्ने क्रममै रहेका छौँ। दर्शकवृन्द, बाँसबाट बनेका विभिन्न सामग्रीहरूको अवलोकन गर्ने क्रममा हामी यहाँनिर एउटा यस्तो ठाउँमा आइसकेका छौँ जहाँ चाहिँ बाँसबाट बनेका ठुला ठुला सुन्दर सुन्दर घरहरू अति नै सुन्दर देखिरहेका छन्। मन्दिरदेखि लगायत अन्य विभिन्न सामग्रीहरू देखिरहेका छन्। यो चाहिँ कहाँबाट ल्याउनु भयो अलिकति भनिदिनु न।
पाँचथरबाट हजुर।
पाँचथरबाट।
हजुर, हामीले यो घर ल्याएको छ, यो ऐना भयो हजुर, अनि यो
के के ल्याउनु भएको छ भनिदिनु त। यो घर हजुर,
यी चिम्टीहरू हेर न।
चिम्टी भयो, यो बिनायो हजुर, यो
ए यो बिनायो, यो चाहिँ चिम्टी भनेको लेडिजहरूले माथि केसमा सिउरिने।
हजुर केसमा सिउरिने, अनि यो
ओहो,
बाँसबाटै बनेको हजुर, फेरि
ब्रसहरू राख्ने भयो,
बाँसबाटै, त्यही त।
बाँसबाट।
यो चाहिँ के अरे, यो ब्रसहरू राख्ने ब्रस स्ट्यान्ड।
यो ब्रस राख्ने हजुर, ब्रस स्ट्यान्ड भयो, यो तङ्बा भयो,
हजुर, तोङबाको भाँडा बाँसबाट बनेको बेम्बो।
तोङबाको बाट जाँड खाने, तोङबा खाने।
ओहो, कति सुन्दर रहेछ त यो त। अनि यो चाहिँ
उता छ डमरू,
यो डमरू भन्छ
डम्बरू पनि बाँसबाट।
यो बजाउने
हजुर।
यो बच्चा, यो चाहिँ दर्शकवृन्द बाँसबाट बनेको डमरू मजाले बज्ने पनि रहेछ।
बच्चा,
हिजो शिवरात्रिमा चाहिँ शिवलाई दिने गिफ्ट हुन्थ्यो, अब आज त गइगयो। ओहो, ल बाँसबाट बनेको डमरू पनि हामीले हेऱ्यौँ।
अनि यो भनेको मुरली भयो हजुर, यो मुरली बजाउन चाहिँ कता
मुरली बजाएर पनि देखाइदिनु हजुरले एकचोटि। अब बाँसुरी यो चाहिँ हजुर, यो सबै पाँच थरबाट आएको।
यो बाँसुरी हजुर, पाँचथरबाट हजुर।
हजुर, मुरली र बाँसुरी।
अनि यो यसलाई तुलो भन्छ हजुर, यो तुलो
तुलो, यो चाहिँ पहिलाको तुलो होइन,
यो तुलो हो,
हजुर
यो हामीले मासु जग्ने तुलो हो,
एकदम लोपोन्मुख।
हजुर। अनि यो चाहिँ यो खुकुरीमा लाउने त आब्राङ के के भन्दो रहेछ यो हजुर, आब्राङ हजुर।
ए खुकुरीमा लाउने यो। हजुर, अनि यो चाहिँ के के हो देखाइदिनु हजुर।
यसलाई काँचो भन्छन्।
यो ब्रस राख्ने नै भयो हजुर।
ब्रस राख्ने यो
यो चरी बाजा, यो चरी बाजा हजुर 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 हजुर।
हजुर, चरी बाजा। यो चाहिँ नयाँ कुरा देखियो है, चरी बाजा मैले चाहिँ देखेको थिएन अहिलेसम्म।
यो चराको जस्तो आवाज निकाल्छ यो बजाउन जाने।
ओहो, अनि यो लट्टा फुटाउने,
अनि यो लट्टा फुटाउने पहिले,
के
कपालको लट्टा फुटाउने।
यो थाक्रा भन्छ।
पहिले चाहिँ दर्शकवृन्द हाम्रो आमा दिदीबहिनीहरूले केसको लट्टा फुटाउँदाखेरि यो प्रयोग गर्नुहुन्थ्यो। यो चाहिँ मैले चाहिँ देखेको छैन, कति अहिलेको पुस्ताहरूले देख्नु भएको छ छैन, कमेन्ट गर्नु होला।
यो काइँ हो
काइयो।
अनि यहाँ लिखा झार्ने काइँयो पनि छ, यसलाई लिखा झार्ने काइँयो भनिन्छ। पहिला पहिला लिखा धेरै पर्थ्यो र लिखा झार्ने कार्यक्रम यो काइँयोले गरिन्थ्यो। अब अहिले त यो काइँयो पनि लगभग लोप भइसकेको अवस्थामा छ। र यहाँनिर बाँसबाटै बनेको यो मन्दिर होइन।
हजुर, मन्दिर यो चाहिँ हजुर
ओहो, कति सुन्दर रहेछ नि त यो त।
लाइनमा जोड्दा यो बत्ती पनि बल्छ भित्र।
लो बालिदिनु त, यो चाहिँ बत्ती पनि बल्छ अरे।
छैन अहिले यहाँ त छैन।
ए अनि यो टेबल पनि बाँसबाटै।
हजुर
हजुर, यो सबै पाँच थरबाटै आएको।
पाँचथरबाट हजुर।
अनि यतापट्टि चिटिक्क परेको घर, यो पनि पाँच थरमै। यो बनाउनु हुने चाहिँ को हुनुहुन्छ नि?
हजुर यो बनाउने उहाँ खाना खान जानुभएको छ।
बनाउने आउनु भएको छैन, खाना खान जानुभएको छ। यो ऐना बाँसबाट बनेको। ल मलाई हेर्दैछ ऐनाले यतापट्टि।
ल धन्यवाद छ, धेरै महत्त्वपूर्ण कुराहरू हेर्न पाइयो, कुनै कुनै कुराहरू लोपोन्मुख पनि हेऱ्यो, जानकारी पनि गराइदिनु भयो, धन्यवाद। नेपालको नक्सा बनाएर एकजना विद्यार्थी चाहिँ यसरी घुमिरहेको देखिन्छ आजको यो कार्यक्रममा। के हो तिम्रो नाम भन त?
मेरो सलिना आचार्य।
सलिना आचार्य। ल कस्तो लागिरहेछ?
एकदमै रमाइलो।
ल धन्यवाद। दर्शकवृन्द, यहाँनिर पनि विभिन्न कुराहरू देखिरहेको छ।
यो ढाडमा बोक्ने औजारहरू राख्ने कि मिस्त्रीहरू, यो भाङ्गोबाट बनेको।
यो बाँसबाटै बनेको हो? भाङ्गोबाट?
यसबाटै।
ए यसबाट बनेको, योबाट यो बनेको छ दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। यो झोला होइन, यो चाहिँ के हो?
यो टुल ब्याग, यो tool belt, waste tool, यो ग्राइन्डरको ब्याग, त्यो ड्रिलको ब्याग, यो प्लायर पिलास राख्ने ब्याग।
tool belt. यो हजुर, ए हजुर। अनि यो नाङ्लो चाहिँ बाँसबाट बनेको
नाङ्लो बाँसको हो। यो मेन प्लेट जस्तो प्रयोगमा ल्याउन सकिन्छ।
प्लेटको रूपमा।
प्लेटको रूपमा यसमा पकौडा सकौडा हालेर खानालाई गर्नलाई मजाले मजाले।
ए सेलरोटीहरू पनि दिन सकियो। यो चाहिँ
यो सोपिसहरू प्लस वास्तुहरूको हिसाबले घरमा झुन्ड्याउनलाई भगवान्को शिवजी
ए भगवान्को, ए यो चाहिँ सजाउनु।
सजाउन।
यो चाहिँ कहाँबाट ल्याउनु भएको नि तपाईँहरूले?
यो सबै जनकपुरबाट ल्याएको हामी।
जनकपुर धनुषा जिल्लाबाट।
हजुर, धनुषा।
ए हुन्छ, जानकारी गराइदिनु भयो, धन्यवाद।
धन्यवाद।
यहाँनिर चाहिँ एकजना भाइले यो कहाँबाट ल्याउनु भयो भनिदिनु त?
यहीँ परतिर पसलमा।
किनेर ल्याउनु भएको? के के हो यो?
हजुर, यो चाहिँ आफैले पर बाटोमा भेटेर बनाएको, यो चाहिँ किनेको यो।
यो चाहिँ मन परेर किनेको?
हजुर।
यो चाहिँ मकैको खोसेलाबाट बनेको रहेछ नि,
हजुर, यो मकैको खोसेला अनि यहाँ मुनि चाहिँ हो बाँसको चोया।
बाँसको चोया। कतिमा किनेको नि भाइले?
100।
एकदमै मन पर्यो होइन?
हजुर, हजुर।
गर्लफ्रेन्डलाई गिफ्ट दिने हो? ए ल, कहाँबाट आएको भाइ?
नेर्पा।
नेर्पाबाट। ल धन्यवाद छ।
हजुर।
यतापट्टि विद्यार्थीहरूको घुइँचो दर्शकवृन्द देख्न सकिन्छ। यति धेरै विद्यार्थीहरूको उपस्थिति छ। खास गरी यहाँ बाँसबाट बनेका विभिन्न कुराहरूको अवलोकन गर्नको लागि यति घुइँचो छ नि, जहाँ भित्र प्रवेश गर्न पनि नसक्ने अवस्था छ। त्यही पनि म खच्चाखचमा प्रवेश गरेर हेरिरहेको छु, धुलो उडिरहेको अवस्था छ। यहाँनिर पनि म बाँसबाट बनेका विभिन्न दृश्यहरू देखिरहेको छु।
यो हाम्रो नगरपालिका, यो हाम्रो नगरपालिकाकै हो सर, नगरपालिकाको।
कहाँबाट हो तपाईँहरूको? ए यो चाहिँ नगरपालिकाको भनेपछि महत्त्वपूर्ण पो रहेछ त यो त, होइन?
हजुर हजुर, यो नगरपालिकाको।
के के छ भनिदिनु न अलिकति,
यहाँ अब पुरानो बाँसको सामग्रीहरू जति चाहिँ सम्पूर्ण छ, जस्तै अब यहाँ हेर्नु सिन्कादेखि लिएर कप्टेरा, मदानी, आखे, गजा होइन, यो दुध दुने ढुङ्ग्रा पहिलीको, यो कोक्रोहरू, यो फुर्लुङ, यो जुन माछाहरू राख्ने, यो आखे, यो छपनी भन्छ यसलाई पहिलीको, यी जाँड छान्ने अथवा केही अब त्यो डालो भयो।
त्यसमा के के छ त? हजुर, ढुङ्ग्रे, कोक्रो राख्ने, जाँड छान्ने, यो डालो, यो खुङ्गी, यो फिपी, यो बाँसको लिखा झार्ने काइयो, यो मोबाइल स्टेसन, ए भकारी त्यो।
हजुर, फिपीहरू, काइयो, यो भकारी छ यहाँ, यी भकारीहरू। अब यो मोबाइल स्ट्यान्ड पनि छ, यो आधुनिक पारामा मोबाइल स्ट्यान्ड आएको छ। यो यसमा मोबाइल राख्ने, डायरीहरू राख्ने, यहाँ डट पेनहरू राख्ने त्यो छ।
हजुर हजुर। अनि यतापट्टि यो ढाक्कर खकन टेकुवा, हजुर, बेसी डोको, घुम, यो खेत रोप्दाखेरि पानी परेको बेला लगाउने।
यो ढाकर, यो खकन टेकुवा, यो ढाकरमा प्रयोग हुने भइगयो। यो बाँसुरी यहाँ छ, डोको हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यो घुम भयो नि, यो बारी खेतबारीमा प्रयोग गरिन्छ रोप्नको लागि।
त्यसै गरी यहाँनिर मन्दिर होइन, सञ्जीव आचार्यले बनाउनु भएको रहेछ यो चाहिँ।
यो यहाँ सचिन बास्तोलाले पनि बनाउनु भएको छ।
यहाँनिर सचिन बास्तोलाले यो चाहिँ यहीँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाकै स्थानीयहरूले बनाउनु भएको कला पनि हो दर्शकवृन्द। यो मन्दिर सञ्जीव आचार्यले बनाउनु भएको छ भने यो घर चाहिँ सचिन बास्तोलाले बनाउनु भएको छ। यहाँका स्थानीयहरूकै यो हातको सिप हो र यो चाहिँ खास गरी नगरपालिकाले राखेको स्टल हो, जुन दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका प्रथम बाँस सम्मेलनको आयोजकको रूपमा हुनुहुन्छ, मुख्य आयोजकको रूपमा उहाँहरूले नै यो स्टल पनि राख्नुभएको छ। हामी अन्य स्टलहरू हेर्ने क्रममै रहेका छौँ। तपाईँलाई जानकारी गराइदिनु भएको धन्यवाद छ। ल यहाँनिर चाहिँ राडीहरू पनि छ दर्शकवृन्द। यो पनि खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 6 नेर्पामा बनेको हाम्रो चेलीहरूले आफ्नै हातले निर्माण गर्नुभएको राडीहरू, जुन चाहिँ 1500देखि 15,000सम्मको देख्न सकिन्छ। र म चाहिँ बाँसकै सामग्रीहरूलाई यहाँ कोइत गर्ने प्रयत्न गरिरहेको छु। यसै क्रममा म यतापट्टि आएँ, यहाँनिर केही भिडभाड भइरहेको जस्तो देखिरहेको छु। के छ यहाँ चाहिँ? ल हजुरहरू नमस्कार है, कहाँबाट आउनुभएको?
यो दाङ हेटौँडादेखि।
दाङदेखि, हेटौँडादेखि भनेपछि त धेरै टाढा पश्चिमदेखि पूर्व आइपुग्नु भएछ होइन? यो बाँसबाटै बनेको सामग्रीहरू ल्याउनु भएको छ।
हजुर, बाँस पनि छ, यो काठ
यो काठको र बाँसको यो फ्रेमहरू, हजुर, यो चाहिँ बाँसको फ्रेम, यो चाहिँ काठको फ्रेम होइन?
फ्रेमहरू हो।
यो चाहिँ के हो नि?
यो ठेकी।
ठेकी, यो त म चिनिहाल्छु। यो चाहिँ
यो
ए यो बाँसबाटै हो? ए हजुर। ल यो चाहिँ हेटौँडादेखि र दाङदेखि आउनु भएको छ उहाँहरूले। ए हुन्छ, ल तपाईँहरूको हेरिरहेका छौँ हामी। खासमा यहाँ ठेकी पनि छ, जुन चाहिँ पत्रे ठेकी भनिन्छ, यो लोप हुने अवस्थामा पनि रहेको छ। यतापट्टि यो चाहिँ फुलदानी बाँसबाटै बनेको हो। बाँसका विभिन्न कुराहरू अवलोकन गर्ने क्रममा हामी रहेका छौँ र यहाँ चुरादानी पनि देख्न सकिन्छ, साथै फ्रेमहरू पनि देख्न सकिन्छ। अब हामी यस्तै रोचक रोचक दृश्यहरू अवलोकन गर्दै अगाडि नै बढिरहेका छौँ। यतापट्टि बाँसको डाइनिङ टेबल, नाङ्ला, डाला लगायतका कुर्सी लगायतका दृश्यहरू देख्न सकिन्छ। यो चाहिँ कहाँबाट?
हामी अर्गनाइजिङ कमिटी काठमाडौँबाट एफआरटिसी।
ए, काठमाडौँबाट आउनुभएको। यो बनेको चाहिँ कहाँ बनेको?
यो बनेको चाहिँ थाहा भएन।
ए, यो खोटाङकै होला सायद। ल ठिक छ, खोटाङको कारागारबाट बनेको, कारागारमा बनेको। ए ल, बाँसको डाइनिङ टेबल, त्यसै गरी कुर्सी, नाङ्ला 17,000को। कतिवटा कुर्सी कि यो मात्रै? चारवटा कुर्सीसहित 17,000। यो साइजको बाँसको चारवटा कुर्सी र यो डाइनिङ 17,000 रुपियाँमा आउँछ र यो चाहिँ यहीँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामै निर्माण भएको सामग्री पनि हो। अब यस्तै यस्तै दृश्यहरू अवलोकन गर्ने क्रममै छौँ हामी। यहाँनिर के के छ त अब हामी हेर्दैछौँ। यो चाहिँ कहाँबाट आएको हो?
यो चाहिँ मौरेगढी बहुप्राविधिक शिक्षालय नुथला खोटाङबाट आएको।
खोटाङबाटै, मौरेगढी प्राविधिक शिक्षालयबाट। के के छ नि भनिदिउँ त, अलिकति भनिदिनु त।
यहाँनिर चाहिँ अब यो बायो इन्जिनियरिङ डिजाइन गरेको हामीले, यो डुङ्गाहरू छ, हरहरू, मन्दिरहरू, अनि हस्पिटलहरू, ब्रिज पुलहरू छ, यो चाहिँ गरेको छ।
हजुर हजुर हजुर
यो चाहिँ हामी मेन उद्देश्य चाहिँ हाम्रो के हो भन्दाखेरि हामीले बाँस चाहिँ कहाँदेखि कुन ठाउँमा र के के को लागि प्रयोग गर्छौँ भन्ने उद्देश्यका साथ हामीले यो बनाएको छौँ।
हजुर
यो यसमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो एउटा यो खोला छ। यो खोलामा हामीले साइड साइडमा ब्याम्बो रोपेको छौँ र यहाँनिर हामीले चेक ड्याम राखेको छौँ।
हजुर
र यो चेक ड्याम राख्नुको उद्देश्य भनेको के हो भन्दाखेरि जब नदीले तब त्यहाँको माटोलाई कटान गरेर लान सक्छ, बगाएर लान सक्छ, त्यसले गर्दाखेरि यो चेक ड्यामले त्यसलाई रोक्ने भयो। अर्को यो त्यसको साइड, खोलाको साइड साइडमा हाम्रो यो ब्याम्बोको बिरुवा रोपेको छौँ। यो किन रोपेको भन्दाखेरि यसको जरा चाहिँ एकदमै मजबुत र बलियो हुने भएकाले यसले माटो त क्याप्चर गरेर राख्छ र त्यसले माटो क्याप्चर गरेर राखेपछि त्यो पानीले त्यसको माटोलाई त बगाएर लान सक्दैन।
हजुर,
त्यसको उद्देश्यका साथ हामीले बनाएका छौँ। र अनि यहाँनिर हामीले एउटा बनाएको छौँ वाटलिङ। यो वाटलिङ बनाउनु चाहिँ हामीले किन बनायो भन्दाखेरि जब यस्तो भिरालो जग्गाहरूमा जब पहिरो जाने सम्भावना बढी हुन्छ, पहिरो गइरहेको हुन्छ, पहिरो गइरहेको ठाउँमा चाहिँ यो यदि यो बनायो भने यो के हुन्छ भने यो तत्कालीन दीर्घकालीन त हुँदैन र तत्कालीन रूपमा चाहिँ हामीले यो पहिरो जानबाट यसले रोक्छ। र यो चाहिँ अछाम जिल्लाहरूतिर, यो प्रायः पश्चिमी जिल्लाहरूसँग यो युज अथवा प्रयोग भइरहेको छ यहाँनिर। त्यही उद्देश्यले हामीले यो चाहिँ हजुर
त्यही बनाउनु भएको छ तपाईँहरूले। यसमा चाहिँ तपाईँहरूले बाँसको महत्त्वलाई कसरी बुझ्न सकिन्छ भनेर दर्शाउन पनि खोज्नु भएको छ होइन?
महत्त्वलाई हजुर बुझ्न सकिन्छ भन्ने दर्शाउनको लागि यसबाट हामीले यो खोजेको छौँ।
तपाईँहरू विद्यार्थीहरूले नै निर्माण गर्नुभएको?
हजुर, विद्यार्थीहरूले निर्माण गरेको छौँ।
हजुर। अनि
अनि माथि रेड पान्डा पनि छ।
ए माथि रेड पान्डा पनि राख्नु भएको रहेछ।
हजुर, यो बाँसको यो मुना खाएर बाँच्ने भएकोले हिमाली भेगमा यो पाइन्छ, त्यही भएर हामीले त्यो रेड पान्डा पनि राखेको छौँ। यसको उद्देश्य भनेको चाहिँ हाम्रो स्थानीय स्तरकै स्रोत साधनहरू प्रयोग गरेर हाम्रो तत्कालीन समस्याहरूलाई अब कसरी समाधान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो एउटा बायो इन्जिनियरिङ डेमो देखाउन हामी मौरेगढी बहुप्राविधिक शिक्षालय नुथला खोटाङबाट चाहिँ हामीले एउटा डेमो यहाँनिर प्रदर्शन गरेको
हुन्छ, जानकारी गराइदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद छ। अनि यो चाहिँ के हो नि?
यो रिसोर्ट।
ए बाँसको रिसोर्ट। ल धन्यवाद छ, यो पनि महत्त्वपूर्ण लाग्यो। र हामी यस्तै दृश्यहरू अवलोकन गर्ने क्रममै रहेका छौँ दर्शकवृन्द। यतापट्टि अन्य स्टलहरू पनि प्रशस्तै रहेका छन्। हामी यतापट्टि विभिन्न कुराहरू के के छन् त, नयाँ नयाँ कुराहरू, ती दृश्यहरू तपाईँहरूमाझ प्रत्यक्ष प्रस्तुत गरिरहेका छौँ। यतापट्टि पल्लो छेउसम्म विभिन्न स्टलहरू रहेको देख्न सकिन्छ र हामी घुमि नै रहेका छौँ। यहाँनिर पनि बाँसको जराबाट बनेका विभिन्न सामग्रीहरू देख्न सकिन्छ। के के छन् त अब त्यो एकपटक हेरौँ।
तालिम दिन्छु, मेरो एनजिओ पनि छ।
ए हजुर नमस्कार, कहाँबाट आउनुभयो नि हजुरहरू?
नमस्कार, भद्रपुर झापा, भद्रपुर।
झापा भक्तपुरबाट? भद्रपुरबाट।
हजुर, बाँस र काठको आइटमहरू, बाँस र जराबाट बनेको।
भक्तपुर त फेरि काठमाडौँ पऱ्यो होइन? विशेष गरी बाँसको जराबाट बनेको के के छ अलिकति देखाइदिनु।
तपाईँको जस्तै यहाँ हेर्नुहोस् न, यो चराले बच्चालाई चारा खाएको, यो आदिवासीहरू यिनीहरू, गणेश,
हजुर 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 हजुर,
श्रवण कुमारहरू यहाँ छ। हरिण, हजुर हजुर, यो ड्रागनहरू, यो हरिणको टाउको सब जराबाट बनेको, सबै जराबाट, सबै बाँसको जराबाट।
यो सबै आइटमहरू बाँसको जराबाट बनेको। ड्रागन, यो जराएको सिङ, ए हरिण, हरिण, हजुर। ओहो, यो पो धेरै महत्त्वपूर्ण छ। अनि यो गणेश हात्ती, यो चाहिँ काठबाट।
काठको यो टिकको काठबाट बनेको। हजुर,
अनि यो
यो हात्तीहरू काठको,
यो काठको थियो। यो मदर लभ माया भने कस्तो हुन्छ भन्ने देखाएको छ।
यिनीहरू चाहिँ काठको मदर लभ, चराले बच्चालाई चारो खुवाउँदै गरेको
हजुर, आमाले बच्चालाई चारो खुवाएको, मान्छेमा भन्दा बढी पशुपन्छीमा माया हुन्छ भन्ने देखाएको छ।
प्रष्ट पारिदिएको छ होइन?
हजुर, म मदर लभ भनेको माया, आमाको माया कस्तो हुन्छ भन्ने देखाएको छ।
हजुर हजुर, बाँसबाटै
अनि त्यो पनि बाँसको आइटममा बनेको,
बाँसको जरामा जोइन्ट काहीँ पनि
बनेको, बाँसको जरा
बाँसको जरा।
हुँदैन, सबै सिङ्गल पिस।
हो, सिङ्गल पिसबाटै बनाउनु भएको छ।
हजुर, आमा बाउको माया।
अनि यहाँ साबुन पनि देखिरहेछ नि, यो चाहिँ के साबुन हो?
यो घिउकुमारी अर्ग्यानिक
यो एकदम निमको
ए
साबुन
घिउकुमारी अर्ग्यानिक, घरमै
जडीबुटीबाट बनेको साबुन।
जडीबुटी बुनेको
घरमा एकदम
ए हुन्छ, भद्रपुरबाट आउनुभएको छ।
यो आफ्नो व्यक्तिगत हो यो मेरो। हजुर, मेरो एनजिओ पनि छ, सहयोगी नेपाल संस्था भन्ने मेरो एनजिओ पनि छ, त्यसमा पनि thank you, thank you.
ल धन्यवाद छ जानकारी गराइदिनु भएकोमा हजुर।
लानुहोस् न, यो कार्ड लानुहोस्,
हस् हस् हुन्छ, हस्।
फेसबुकमा हेरे हुन्छ, निर्मल शाक्य भन्नुहोस्।
ल हामी यस्तै महत्त्वपूर्ण दृश्यहरू अवलोकन गर्ने क्रममै रहेका छौँ दर्शकवृन्द।
के अर्डर गर्नु पर्यो भने कल गर्नु होला।
र यहाँ चाहिँ झापाको भद्रपुरबाट विभिन्न बाँसको जराबाट तथा काठबाट निर्माण गरिएका महत्त्वपूर्ण सामग्रीहरू हामीले अवलोकन गरिसकेका छौँ। र यतापट्टि हामी जाँदैछौँ, यता परसम्म विभिन्न स्टलहरू छन्, कुनै स्टलहरू यहाँ खाली पनि छन्। के के छन् त हामी घुमि नै रहेका छौँ। यहाँनिर नमुना कृषिजन्य सामग्री प्रशोधन केन्द्रबाट चाहिँ हाम्रो बहिनीहरूले के के ल्याउनु भएको छ भनिदिनु त।
हामीले दालहरू, फापर, च्याख्ला।
खास गरी यहाँ अर्ग्यानिक सामानहरू छ होइन, त्यसमा दाल, फापर, च्याख्ला, गुन्द्रुक।
हजुर,
यो कहाँ उत्पादन भएको अथवा कलेक्सन कहाँ गर्नुहुन्छ तपाईँहरूले?
यो हामीलाई ल्याइदिनुहुन्छ।
कहाँ त तपाईँहरूको यो बिक्री स्टल चाहिँ यो कहाँ राख्नुहुन्छ भनेको पसल?
ए पसल, पसल बेस क्याम्पमा।
हजुर, ए दिक्तेलमै हो, दिक्तेलमै।
हजुर, दिक्तेलमै हो।
हजुर, यो गुन्द्रुकलाई कति हो?
70 रुपियाँ।
70 रुपियाँ। अनि यो चाहिँ के चिज हो नि?
यो भटमासबाट बनेको किनेमा।
किमा, किनमा कति हो किनमा यसको?
हजुर, यसलाई 100 रुपियाँ।
100 रुपियाँ। अनि त्यसै गरी यो
यो फापरको पिठो।
फापरको पिठो कतिको हो नि यो?
यो 1 केजी हो।
प्राइस चाहिँ कति?
प्राइस 250।
फापरको पिठो, भटमास,
भटमास 180,
मकैको च्याख्ला,
170,
बेसार,
120।
अनि यो गहत।
गहत 170।
र दर्शकवृन्द यहाँ चाहिँ खास गरी विभिन्न खाद्यान्नहरूको कुराहरू, गुन्द्रुक, भटमास, किनमा, च्याख्ला, त्यसै गरी कोदोको पिठो, फापरको पिठो लगायतका विभिन्न अर्ग्यानिक परिकारहरू यहाँ राखिएको छ। त्यसै गरी यतापट्टि अमिलोहरू हो यो, चुक अमिलोहरूदेखि
हजुर
अमिलो महहरू होला।
लिएर मह पनि छ।
हजुर, यो भिरमौरीको मह।
ए भिरमौरीको मह, यो भिरमौरीको मह चाहिँ कति हो यसको?
यसको प्राइस 2500।
भिरमौरीको प्योर मह हो?
हजुर,
अनि मातेर लड्छ अरे त्यो खायो भने?
थोरै खानुपर्छ।
ए ल, औषधीय गुणले युक्त भएको होइन, खोटाङमै काटिएको होला यो।
हजुर, खोटाङमा।
ए हुन्छ, जानकारी गराइदिनु भयो हजुरलाई धन्यवाद छ बहिनी।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
हस् ल, हामी विभिन्न कुराहरू अवलोकन गर्ने क्रममै रहेका छौँ र खास बाँसबाट बनेका सामग्रीहरू हामीले धेरै हेरिसकेका छौँ र अन्य थुप्रै सामग्रीहरू पनि यहाँ ल्याइएको रहेछ, अर्ग्यानिक परिकारहरू, ती कुराहरू पनि हेरियो। र यतापट्टि के छ त म हेर्ने क्रममै रहेको छु। केही अगाडि बाँसबाट बनेका डोका, नाम्ला, चुया लगायतका विभिन्न कुराहरू पनि देख्न सकिन्छ, त्यो पनि म जाने नै छु केही क्षण पश्चात। यहाँनिर चाहिँ के छ नि, के छ नि हजुरहरूको यहाँ चाहिँ?
यहाँ चाहिँ किवीको।
किबीको परिकारहरू,
के को जुस रहेछ? स्पेसल मिठो पनि रहेछ, राम्रो रहेछ, अलिक अर्ग्यानिक खालको राम्रो पनि रहेछ।
किबीको के हो यो भनिदिनु त? जुस खानुभएको?
जुस खाएको।
किबीबाट बनेको जुस। ए ल, यहाँनिर चाहिँ किबीबाट बनेको जुस, वाइन लगायत विभिन्न कुराहरू देख्न सकिन्छ।
एउटा दिनु हामीलाई।
यो चाहिँ हाम्रो शुभ कृषि फार्मबाट आएको होइन, दिक्तेलबाटै। हुन्छ ल, धन्यवाद छ। यहाँनिर चाहिँ बाँसबाट बनेका विभिन्न डाला, नाङ्ला लगायतका विभिन्न कुराहरू छन्। कहाँबाट आउनुभएको हजुर भनिदिनु त?
हामी नुनथलाबाट।
नुनथलाबाट।
हजुर
यो हजुरहरूले नुनथलामै निर्माण गर्नुभएको है, बाँसबाटै बनाउनु भएको?
हजुर, बाँसबाटै नै हो।
के के छ अलिकति देखाइदिनु न यहाँ।
यी डाली सानो, यो ठुलो डाली, यसलाई अलिक ठुलोलाई चाहिँ डालो भनिन्छ, ठुलोलाई डालो।
हजुर, ठुलो डाली, डालो, सानोलाई डाली, ठुलोलाई डालो।
यो नाङ्लो,
हजुर, नाङ्लो। यो नाङ्लो कति पर्छ यसको मूल्य?
यसको 450।
450। अनि यतापट्टि यो मान्द्रो
हजुर, मान्द्रो 750।
750। अनि यो 450 को सबै नाङ्लो यो एउटै मूल्यको?
हजुर, यो क्वालिटी अनुसार यो 500।
ए 500, क्वालिटी अलि राम्रो यो।
हजुर, चाल्नेलाई 400,
यो चाल्नु छ नि, चाल्नु, यो चाल्नु 400। यो सबै नुनथलामै बनेको, त्यो पनि बाँसकै प्रयोगबाट होइन।
नुनथलामै हो।
यो चाहिँ के हो नि?
अनि यसलाई चाहिँ ऱ्याक भनिन्छ।
ऱ्याक। हजुर, ए सामानहरू राख्नको लागि।
हजुर हजुर,
ए हुन्छ, ल, जानकारी गराइदिनु भयो, धन्यवाद छ हजुरलाई। यो डोको पनि देखेँ नि मैले यता, ढाकर चाहिँ ए पहिले बाजे पुर्खाहरूले प्रयोग गरेको ढाकर।
यसलाई चाहिँ ढाकर भनिन्छ। हजुर
एहे, तर यो चाहिँ सानो आकृतिमा एउटा सोको लागि होइन?
हजुर, यो सोको लागि नमुना यस्तो हुन्छ भनेर।
ए हजुर, ल धन्यवाद छ। ल यतापट्टि यो छनुवा पनि छ कि के हो यो चाहिँ?
यहाँ यो अन्य पनि छ है। हजुर, त्यसलाई छप्पनी भनिन्छ।
थुन्सेको जस्तो पनि छ। छप्पनी, जाँड छान्ने, ओहो, छ्याङ छान्ने, छ्याङ छान्ने।
हजुर, छ्याङ छान्ने, जाँड छान्ने होइन, छ्याङ छान्ने।
यतापट्टि पनि डालीहरू, डालाहरू।
हजुर, डाली, ठुलोलाई डालो, सानोलाई डाली।
यहाँनिर चाहिँ हजुर फिपी पनि देखियो। यो फिपी चाहिँ कति हो नि हजुर? यो नुनथलामै बनेको हो, नुनथलाकै बाँसको चुयाबाट बनेको। अनि यहाँनिर पनि डालीहरू, नाङ्लोहरू रहेछ होइन? अनि यो चाहिँ कहाँ बनेको नि? यो चाहिँ केबाट बनाउनु भएको?
यो मकैको पात खोसेला भन्छ, खोसेला बोक्रा खोसेलाबाट।
ए ओहो, मकैको खोसेलाबाट यति राम्रो फुल बन्छ है। यहाँ हेरौँ न एकचोटि। यहाँनिर चाहिँ दर्शकवृन्द मकैको खोसेलाबाट यस्तो राम्रो राम्रो फुलहरू बनेको छ नि, जुन सजाउनको लागि अति नै सुन्दर। र यो सिप हाम्रो यो खोटाङ जिल्लाको नुनथलामै निर्माण गरिएको हो। यो एकदमै महत्त्वपूर्ण लाग्यो मलाई चाहिँ। यतापट्टिको यो फुलदानीमा सजाइएको पनि सबै मकैको खोसेला होइन हजुर? सबै यो कति कति मूल्यको छ नि भनिदिनु त।
यो 850, 1050, 450, अनि 500, 100।
हजुर, ए हजुर, ए यो चाहिँ कति अरे यस्तो प्लास्टिकवाला चाहिँ?
यो चाहिँ 500, यो 125।
500। ए यो 125को। अनि यो थुन्से छ नि, थुन्से 2500को है। ल यहाँनिर पनि हामीले नुनथलामा निर्माण भएका विभिन्न बाँसबाट बनाइएका साथै मकैको खोसेलाबाट समेत बनाइएका विभिन्न दृश्यहरू हेऱ्यौँ। साह्रै नै सुन्दर, मेहनत पनि परेको हुन्छ यसमा र कला पनि यहाँ झल्किएको छ। यस्तै दृश्यहरू हेर्ने क्रममै छौँ हामी। अब म यहाँनिर अझै यस्तै पुराना पुराना कुराहरू जुन बाँसबाटै बनाइएका छन् यतापट्टि आइसकेको छु। अब हेर्दैछु म। ल हाम्रो भाउजू पो हुनुहुँदो रहेछ, नमस्कार।
नमस्कार नमस्कार मेरो भाइ, नमस्कार।
ल के के लिएर आउनु भएको छ नि?
हामी चाहिँ अब यही बाँसकै कुराहरू यस्तै आइटमहरू छ हाम्रो यहाँनिर।
बाँसकै कुराहरू हजुर छ।
मछामा चुहेको चार पञ्चायत चाहिँ हेरिदिनु
ए त्यो चाहिँ के भन्छ त्यसलाई भनिदिनु त?
यसलाई चाहिँ सरुवा भनिन्छ।
सरुवा। आमा नमस्कार।
ल भाग्यमानी छोरो, भाग्यमान।
ल यहाँनिर चाहिँ सरुवा पनि राखिएको छ, जुन चाहिँ
सरुवा त्यो माथिल्लो जाँड छान्ने छपनी पुरानो ऊ माथिल्लो।
छप्पनी पनि छ। ल यता आमाले चाहिँ दुना बनाउँदै हुनुहुन्छ।
यहाँ साइला खुइ छ, साइला खुइ छ यहाँ।
साइलाखी पनि छ यहाँ, दुना सिलाउँदैछु।
साइला खुई पनि रहेछ है यहाँ, साइला खुई।
साइलाखी
हजुर मेरो भाइ।
ओहो, आमाले चाहिँ यहाँ दुनामा साइला खुई र सरुवा खानको लागि होइन?
कठुवा तोक्चे पनि छ। हजुर सरुवा यो साइलाखी खानुको लागि बाबु बस्न म दिन्छु।
ए ल ठिक छ, म यता हेरिरहेको छु।
यता टुक्से छ भाइ, यता मेरो भाइ टुक्से छ। यहाँ चाहिँ तिन पाने कोदोको, प्योर कोदोको प्योर तिन पाने छ।
टुक्से यहाँ चाहिँ कोदोको प्योर तिन पाने छ है। ल सही छ। अनि यहाँनिर चाहिँ डोको कि यो थुन्से, चिटिक्क परेको थुन्से है, थुन्सेभित्र डाली।
यो थुम्से भाइ, त्यो चिटिको परेको थुम्से। यो चाहिँ म माइत जाँदाखेरि यहाँनिर रोटी रक्सी लगेर जाने हो।
ए ल ल ठिक छ।
अनि यो चाहिँ डालो मेरो भाइ।
डाली डाली, सानो डाली ठुलो डालो होइन, एक माने डालो भाउजू।
हजुर एक माने।
ल यहाँनिर लोपोन्मुख सामग्रीहरू प्रशस्तै देख्न सकिन्छ दर्शकवृन्द। यहाँको हुन त मैले उहाँहरूको घरैमा गएर छुट्टै भिडियो पनि प्रस्तुत गरिसकेको छु। र यहाँ आएपछि बाँसको काङ्गियो पनि देख्न सकिन्छ। यो लोप हुनै आँटेको अवस्थामा पनि हो। र यो चाहिँ के हो भाउजू भनिदिनु त? सिलाम सागमा
यो चाहिँ भाइ यो चाहिँ धजुरा हो, खुर्का धजुरा होइन।
धजुरा। हजुर, यो चाहिँ पेचोरी।
यो चाहिँ पेचोरी, यो चाहिँ पङ्ख।
ए धजुरा पेचोरी भनेको चाहिँ यो।
हजुर हजुर हजुर, यिनीहरू नै हो।
अनि यहाँनिर चाहिँ
यो बाँसबाटो बनेको मेरो भाइ।
बाँसको पिलेट, बाँसबाट बनेको पिलेट।
हजुर हजुर हजुर।
ओहो, यहाँनिर चाहिँ कठुवाहरू है,
यहाँ घर तरुल फेरि यहाँ खिना
कठुवा वाबु छ भाइ।
वाबु।
खोइ खिना देखा।
ल भाउजू जानकारी गराइदिनु भयो, धन्यवाद छ।
ए मेरो भाइ, यो खिना होइन, यो खिना चाहिँ नि यो खिनाको बोट हो होइन, यो चाहिँ पाकेको हो होइन।
हजुर खिना, हजुर यो तरुल पाकेको उसिनेको, हजुर
यो चाहिँ पहिले होइन अन्न उत्पादन नहुँदा हाम्रो पुर्खाहरू यही खाएर बाँचेको हामीहरू सबैजना है।
त्यही खाएर बाँचेको। ओहो, यसको महत्त्व पनि त्यो बुझ्नु पर्यो हामीले।
हजुर, त्यही भएर यहाँ राखेको है मेरो भाइ।
हजुर ए हुन्छ, हस् भाउजू जानकारी गराइदिनु, धन्यवाद।
हजुर, यता यता यो।
यहाँनिर चाहिँ दर्शकवृन्द बाँसबाटै बनेको धनुकाँडहरू पनि देख्न सकिन्छ, जुन पनि अहिले लोप हुने अवस्थामा छ। यो धनुष बाण पनि भनिन्छ, धनुकाँड पनि भनिन्छ। र यहाँनिर यो पनि रहेको छ। अनि यतापट्टि चम्मरहरू पनि छ, यो पनि महत्त्वपूर्ण छ। चौरीको पुछारबाट बनाइन्छ चम्मर चाहिँ। यहाँनिर चाहिँ थुन्से, कोक्रो, डालो, नाङ्लो, त्यसै गरी ढाकर लगायतका विभिन्न कुराहरू पनि देख्न सकिन्छ।
ढाकर छ यहाँ भाइ।
हजुर, ढाकर अनि टेकुवा, यो टेकुवा, ढाकर र टेकुवा पहिलेको हाम्रो पुर्खाहरूले चाहिँ भारी बोक्ने एउटा साधन। अहिले त अब गाडीको व्यवस्था भइसकेको अवस्था छ, तर पहिला चाहिँ यही साधनको प्रयोग गरिन्थ्यो।
है मेरो भाइ, बच्चा गरेर हुर्काउने यसरी।
यो चाहिँ कोक्रो, नानी सुताउने, एकदमै यो कोक्रो दर्शकवृन्द, र यो चाहिँ नानी जन्मिने बित्तिकै सुताउने कोक्रो, यो जुन बाँसबाटै बनेको हुन्छ, यो पनि यहाँ देख्न सकिन्छ।
हजुर,
त्यसै गरी यता थुन्सेहरू, यतापट्टि मान्द्रो, अनि यो चाहिँ जाँड छान्ने छप्पनी, त्यसै गरी फ्याप्दो यहाँनिर देख्न सकिन्छ।
माछा मार्ने, मारेर यहाँ राख्ने हो र घरमा लिएर खाने।
हजुर, खुर्लुङ हो, यहाँनिर भुने पनि देख्न सकिन्छ। बाँसको सबै कुराहरू हामीले लगभग अब अवलोकन गरिसक्न लागेका छौँ। अगाडि केही महत्त्वपूर्ण कुराहरू छ, हामी त्यता गएर त्यो दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। यहाँनिर चाहिँ हाम्रो बाँसबाटै बनेको सम्पूर्ण कपडा लगाउने एकजना सर हुनुहुन्छ। उहाँ चाहिँ म्याग्दीबाट आउनुभएको होइन?
हजुर, मेरो घर म्याग्दी हजुर।
तपाईँ सबै बाँसबाटै बनेको कुराहरू लाउनु भएको छ,
हजुर, बाँस हाम्रो त बाँसको सम्मेलनमा आएपछि बाँसै भन्न पऱ्यो हजुर। बाँस र चोया एउटा एउटा नै हो। बाँस ठुलो हुन्छ, चोया सानो हुन्छ हजुर है।
टाउकोदेखि खुट्टासम्म सबै बाँसकै मात्रै कपडाहरू छ।
हजुर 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 हजुर।
हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम भरिबहादुर पर्तेल,
म्याग्दी जिल्ला।
दरबाङ म्याग्दी मालिका गाउँपालिका 2 नम्बर वडा रुम घर मेरो हजुर।
हजुरले यो कपडाको प्रयोग कहिलेदेखि गर्दै आउनु भएको छ नि?
यो मैले 6 वर्ष, अहिले 6 वर्ष 7 वर्ष जति भयो हजुर मैले यस्तो बनाएको।
यो हजुरले आफै सिर्जना गर्नुभएको?
हजुर, आफै सिर्जना आफै बनाएको हजुर।
यो राष्ट्रिय झन्डा पनि बाँसबाटै बनेको छ।
हजुर हजुर।
यहाँ अन्य के के कुराहरू छ अलिकति भनिदिनु त।
मेरो यहाँ अनि अब अनि यो खेती किसान गर्दाखेरि ओर्ने धान रोप्दा र कोदो रोप्दा ओर्ने सेकु भयो है।
हजुर
अनि यो डोको पहिला मैले फर्स्टमा डोको बुन्थेँ हजुर। डोको बुन्दा बुन्दा यो बुन्ने सिकेको।
हजुर
अनि त्यहाँबाट फेरि अब यो बोक्ने ठुलो झोला भयो है।
हजुर
अनि त्यहाँबाट फेरि यो जुत्ता फेरि छोटो भयो, यो छोटो भयो, खुट्टा नदेखिने हिसाबले बुन्छु भनेको हजुर। अब यो जुत्ता फेरि ओर्दाखेरि ओर्ने झिक्दाखेरि गाह्रो भयो, त्यही छोटो जुत्ता ओरेछु हजुर।
हजुर
मैले यो पाइँट लामो थियो हजुर। मसपमा उभिएर बस्दाखेरि एकदम म अलिकति रोगी रोगी छु मान्छे हजुर है।
हजुर।
अनि ढाड कम्मर सिप सिप खाने, अनि त्यो गर्दाखेरि फेरि अब नाच्न पऱ्यो, नाच्दाखेरि पाइँट भाँचेर जाङ्ने भयो हजुर।
त्यही भएर अहिले पाइन्ट लाउनु भएको छ, बाँसको जाँगे लाउनु भएको छ।
हजुर हजुर जाङ्ने हजुर। मैले हजुर देखाउन यस्तो नजिक जस्तोबाट मेरो सामानमा पाइँटहरू जागे सबै थियो हजुर उहाँ घरमा।
चस्मा पनि तपाईँको बाँसकै छ, मास्क पनि बाँसको, क्याप पनि बाँसको, सबै कुरा बाँसबाटै बनेको छ।
हजुर, बाँसकै भनौँ है। हजुर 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 हजुर
हजुरले यो बाँसबाट आफैले सिर्जना गर्नुभएको रहेछ होइन?
हजुर, आफै सिर्जना गरेको हजुर।
हजुरको गाउँमा चाहिँ यसलाई हजुरले व्यावसायिक रूपमा बिक्री वितरण पनि गर्नुहुन्छ कि आफ्नो सोखको लागि मात्रै हो?
मेरो गाउँमा त हजुर मैले यो बजार हिँड्दाखेरि तपाईँले यस्तो मैले यो मासहरू झोलाहरू यस्तो पनि झोला थियो है, यस्तो झोला तपाईँले फुटबल खेलाडी मेला थियो बेनीमा म्याग्दीमा, अनि त्यहाँबाट त्यहाँ आएको बेलामा तपाईँले कोट प्यान्ट बुन्न सक्छौ भन्थे, त्यही भनेर बुनेको हजुर।
हजुर हजुर।
तर त्यो जुन बुन भन्ने मान्छेले त ओस्टै छैन हजुर। मैले घुम्दैछु डुल्दैछु हजुर है।
व्यावसायिक रूपमा यसलाई गर्नु उत्पादन चाहिँ गर्नु भएको छैन, यो सोखको लागि गर्नुभएको छ।
भएन हजुर, भएन हजुर, भएन हजुर।
तपाईँलाई यसरी बाँसको कपडाहरू सबै लगाएर हिँडिरहँदा देख्ने मानिसहरूले के भन्नुहुन्छ?
व्यवसाय मैले हजुर
तपाईँसँग कतिको सेल्फीहरू खिच्न आउनुहुन्छ, कतिको तपाईँलाई कस्तो खालको सल्लाह दिनुहुन्छ भनिदिनु त?
हजुर सल्लाह चाहिँ हजुर अब फोटो त खिच्छन् के अरे, पैसा अलिक कम कम दिन्छन् हजुर है।
ए हजुर।
फोटो किन्ने त दुनियाँ हुन्छन्, पैसा कम कम दिन्छन्, राम्रो भन्छन् सबैले, राम्रो कति राम्रो जान हस्तकला राम्रो हो भन्छन् हजुर।
ए तपाईँको जिन्दगीको सोख नै यही हो। अब भविष्यमा तपाईँ यही बाँसबाट चिनिन चाहनुहुन्छ?
हजुर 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 हजुर।
कुन कुन जिल्ला पुग्नुभयो नेपालमा?
म धेरै टाढा भन्दा नि अहिले नआएको ठाउँ खोटाङ जिल्ला दितेल बजार रत्नपार्क गेट रहेछ र माथि है।
हजुर
खोटाङ बजार, खोटाङ जिल्ला दितेल बजारमा म आएको। यहाँ उहाँ इन्द्र कुशल सरले म्याग्दीमा भेट भएको हामी हजुर।
ठिक छ। खोटाङ जिल्लामा दिक्तेलमा आउँदा, हजुर दिक्तेलमा आउँदा तपाईँलाई कस्तो लाग्यो?
त्यो हुँदाखेरि एकदम राम्रो लाग्यो सर।
आफ्नो अनुभव बताइदिनु त। अझ दिक्तेलले त झन् बाँसको सम्मेलन गर्दैछ, तपाईँ त झन् बाँसकै मान्छे हुनुहुन्छ, तपाईँलाई गौरव लागिरहेछ, खुसी लागिरहेछ।
हजुर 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 म हजुर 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 हजुर। म धेरै चिज अरू धेरै चिज धेरै धेरै थरे हस्तकला घुम्दैछु, धेरै थरे देखेँ हजुर।
दिक्तेल कस्तो लाग्यो भनिदिनु त?
मैले चाहिँ अलिक खर्चो खर्चो छ, चिल्लो मसिनो छैन, खर्चो खर्चो छ। मैले शिरबाट पाउसम्म लाने चाहिँ मैले यही बनाएको जस्तो पहिला हुन्छ कि दोस्रो हुन्छ मलाई थाहा छैन हजुर है।
हजुर
तर अरू झन् धेरै चिज देखेँ, तर यस्तै शिरबाट पाउसम्म लाने चाहिँ मैले बनाएको हजुर यति नै है।
हजुर। दिक्तेल बजार तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ हजुर, राम्रो लाग्यो हजुर।
राम्रो लाग्यो? मजाले घुमिसक्नुभयो?
हजुर हजुर। बजार यो थारो त घुमिसक्यो हजुर, घुम्यो।
कार्यक्रम समापन हुन्जेलीसम्म बस्नुहुन्छ 3 दिनै?
बस्छु हजुर।
ल, धन्यवाद छ। तपाईँको यो ड्रेस हेरेपछि धेरै मानिसहरूले तपाईँलाई सकारात्मक प्रतिक्रिया पनि दिइराख्नु भएको देख्न सकिन्छ। कतिले सेल्फी खिच्न पनि चाहिराख्नु भएको छ र यो चाहिँ तपाईँले भविष्यसम्म नै आफूले यही ग्रहण गर्ने भन्ने पनि भन्नुभयो होइन? अब अन्य हामी बाँसको विभिन्न कलाहरू त हेर्ने नै छौँ। तपाईँलाई धन्यवाद छ।
हजुर।
दर्शकवृन्द, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। भिडियो मन परे लाइक गरी धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।